गुड मर्निङ साथीहरू, welcome to our new day new vlog and स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चै छु भन्दै आजको काम चाहिँ हामी के के गर्छौँ सो तपाईँहरूलाई देखाउने छु भन्दै आज चाहिँ हामी खानासाना खाएर अनि मकै छाट्नु जानुपर्छ, मकैमा मल पनि लाउनु पर्ने छ। सो म तपाईँहरूलाई देखाउने छु हामी को को जानेछौँ त, तपाईँहरूले हेर्नुहोला साथीहरू। अनि स्टे ट्युन साथी।
किरा होइन त त्यो त।
अब यो बोडी पकाएर सब्जी खाने हामी, खाना चाहिँ अघि पाकिसक्यो, अब बोडी पकाएर खाने। अनि आज चाहिँ मकैमा मल लगाउनु पर्ने छ, मकै पनि छाटेर निकाल्नु पर्ने छ उखालेर नराम्रो जति। अनि एकछिनमा बहिनीहरू पनि आउँछ अनि हामी जाने खानासाना खाएर। हामी चाहिँ मकैमा मल हाल्नु जाँदै गरेको। अनि मलको पोका चाहिँ यहाँ त मेरो त प्लास्टिक नै फाटिसकेको रहेछ, झोला पनि। अनि हामी बहिनी र म चाहिँ जाँदैछौँ, अनि अरू चाहिँ एकछिनमा आउने भनिरहेछन्। सो हामी चाहिँ जाँदै गरेको। कस्तो घाम चर्केको छ कि साथीहरू, घामको त कुरै नगरौँ यो मधेसको ठाउँमा। घाम चर्किए पनि आज भोलि भोलि भन्दा भन्दै समयले छोडिहाल्छ। त्यही भएर हामी चाहिँ मकैमा मल लाउनु हिँडेको। अरूको मकै चाहिँ यस्तो भइसकेको छ, कसैको यस्तो छ, अनि हाम्रो चाहिँ कस्तो भएको छ सो म तपाईँहरूलाई देखाउने नै छु। हामी चाहिँ जाँदैछौँ यताबाट। फाइनल्ली हामी चाहिँ मकैबारी यहाँ पनि आइसकेको अवस्था। बहिनी माथिबाट आयो, म चाहिँ यतैबाट आएको। सो यता मकैबारी यस्तो छ, ढिलो उम्रेको थियो नि त पानी नपरेर, त्यही भएर यस्तो भइरहेको रहेछ मकै चाहिँ। अब छाँटेर अनि निकालेर हामी चाहिँ मल लगाउँछौँ मकैमा। यो ठुलो ठुलो राख्ने अनि मसिनो चाहिँ ती फ्याल्ने, अनि त्यही भएर मल लगाउने। यस्तो नि हुन्छ त नि, यस्तो यो फल्छ यो मकै, यो फुल्छ होला नि, फल्दै छैन। धानको बिउ राख्ने बेला भइसक्यो अनि यस्तो छ, अनि के गर्नु। मकै त सबै घाँसकै नाममा जाने भयो त नि, एउटा राम्रो छैन, त्यो किराले खान्छ, राँगाले खान्छ। यस्तो छ मकैको हालत। अनि यो के गर्नु यो मकै यस्तो, बरु राँगाले खाओस् घरमा, दबाई हान्दा पनि नहुने, के गर्दा पनि नहुने, यस्तो नै हुन्छ। यो के हो यस्तो, यो अनुहारको के हो यस्तो बिजोक? हामी मकै छाट्ने ग्याङ, यस्तो बिजोक छ है।
मोबाइलको पापा।
उफ, मकैको हालत थुक्का, यस्तो मकै पापै भएको यो त, त्यत्रो दबाई हान्दा पनि किराले खाएर। छ्या,
लिची त फलेको यो कहिले
यहाँको लिची त पाकेकै छैन हौ, के भएको हो? फल्नु चाहिँ कति धेरै फलेको छ। हिजो अस्ति पाकेको छ होला र प्लास्टिक लिएर आएको, शिर मात्रै खस्यो मेरो।
प्लास्टिकसँग
साह्रो पो थियो त, यत्रो ठुल्ठुलो पनि थिएन हिजो अस्ति म आउँदाखेरि त मसिनो थियो।
तितो होला नि होइन? अमिलो
अमिलो हुन्छ होला यतिखेर त होइन?
अमिलो
खानु आँटेको हो लिची?
होइन हौ, इस हातै यस्तो छ के खानु केमा पो बस्यो।
ओ हावा चाहिँ कस्तो मजाले चल्यो, तर कति साह्रो गर्मी, बाफ्रे, थोडा गर्मी छैन।
भन्नु चाहिँ कति फलेको है, सुन्नु पाउँछ कि पाउँदैन कि। यो त जङ्गली पिँडालु होइन, यो सानो छ नि त, लगेर रोप्नुपर्छ कि अगाडि।
अँ छ्या, के गर्नु जङ्गली पिँडालु चाहिँ रोप्नु? यहाँ अम्बो, यो अम्बकको बोटलाई पनि किराले खाएको छ भनेपछि कस्तो होला त? यो त फलेको पो रहेछ अम्बकको बोट त, अम्बक फलिरहेको रहेछ। लिची
कहाँ फल्छ
ऊ फुल्दै फल्दैछ त।
लु है, पर त मुर्गे फलेको छ, यहाँ त छैन रहेछ।
यहाँ झन् कति मल हालेको ठाउँ चाहिँ झन् यस्तो छ, अनि के गर्नु?
गर्ने त्यसपछि पैसै लाभ लिएर हुन्छ।
मकै मेरो सबै फाडिदियो भन्नु नमिल्ने।
1000 रुपियाँ महिनाको।
कसैले चारो यहाँ भारी पुऱ्याउन आँटिसक्यो, अलिअलि अलिअलि गर्दै पनि
कति खान्छ नि त चारो त चिल्लोले।
तर त अब त एकचोटिमा मकै जान्छ होला नि, त्यसैलाई दिनु पनि लानुहुन्न नि।
जान्छ होला तिनवटा साइकलमा त
जान्छ होला।
ए आराम ठाउँमा आउनु दाजु।
बाहिर निकालेर भारी हाल।
हाम्रो त लाने काम एकछिनमा उसले हाल्नु छ।
त्यही त निकाल्ने भारी हाल्ने त कस्तो काम नि त्यो।